गौशाला बचाऊ, दुनोमा हैन, जीवनमा एउटा भए पनि गाई दान गरौँ। मठमन्दिर गाईबाच्छा बचाऊ तथा समाज विकास अभियानको आयोजनामा दुःख पाएका बेसहारा अपाङ्ग गाई वंश संरक्षणका लागि गाईको पुकार कार्यक्रम हेरौँ मात्र दीप टेलिभिजनमा। आमा बुबाहरू सम्भावना हुन्छ भने एक एक गाई दान अवश्य गरौँ। हामी हजुरको नाममा गोदान संकल्प गरी टेलिभिजन कार्यक्रममै प्रसारण गर्नेछौँ। सम्पूर्ण जानकारी हेतु सम्पर्क गरौँ। सम्पर्कका लागि मोबाइल 9841204006, 9808297485।
ॐ श्री परमात्मने नमः। नमो गोभ्य श्रीमतीभ्य सौरभे इभ्येव च नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः। श्री सुरभ्यै नमः। समादरणीय दर्शकवृन्द, भक्त भागवतवृन्द अनि गौप्रेमी सज्जनवृन्द, सदाका झैँ आज पनि हजुरहरूका समक्षमा यो रात्रिकालीन क्षण 8:50बाट 9:20 सम्म जम्मा आधी घन्टाको समय आउने गरेको कार्यक्रम गाईको पुकार कार्यक्रमलाई लिएर हामी उनै भूतभावन भोलेनाथ पशुपतिनाथको प्राङ्गण, पशुपतिनाथको काख जसलाई नन्दी स्थल भनेर चिनिने गरिन्छ भने त्यसै नन्दी स्थल अन्तर्गत रहेको संस्था मठमन्दिर गाईबाच्छा बचाऊ तथा समाज विकास अभियान नामको संस्था, जसले विगत लामो समयबाट 8-9 वर्ष अगाडि 2071 सालबाट दर्ता भएर अगाडि बढेको हो। तर त्योभन्दा पूर्व पनि सेवाको निमित्त विभिन्न कर्महरू गरिरहेको थियो भने 2071 सालबाट व्यवस्थित ढङ्गबाट कर्म गर्न शुभारम्भ भयो भने विभिन्न पशु प्राणीहरूका हक अनि हितका निमित्त आज मानवले आफ्नै लागि मात्रै जीवन उपयोग गरिरहेको छ भने मानवले आज आफूले कर्तव्य पुरा गरेको छैन अनि अधिकार मात्रै खोजिरहेको छ भने आज मानवले आफ्नो मात्रै अधिकारको सदुपयोग गरे त हुन्थ्यो नि, आज ती पशु प्राणीहरूको अधिकारलाई पनि हनन गर्न पुगेको छ भने यो विषम परिस्थिति आजको समयमा के भइदिएको छ त भन्दाखेरि गाईले आज आफ्नो आत्मसम्मानलाई पाउनु भएको छैन। ती गोरु पनि के भन्ने, ती साना साना बाछाहरू जो महिना डेढ महिना पनि नपुगेका ती बाछाहरूलाई आज हेर्नुहोस् है, मानव कतिसम्म लालसी बन्न पुगेको छ। आज त्यो गाईको साना बाछालाई जब गाईले जन्म दिन्छ, गाईले जन्म दिइसक्ने बित्तिकै आज मानवले के गर्छ त भन्दा गाईका दुई चारवटा जम्मा चारवटा थुनमा दुईटा थुन मानवका लागि, दुईटा बाछाका लागि, आफ्ना लागि हुन्, बाछा आफ्ना सन्ततिका लागि हुन् गाईका भने आज त्यो बाछालाई घरमै राखियो भने त त्यो बाछोले दुई थुनका दुध खाइदिन्छ भने दुध कम्ती हुन्छ अनि दुध धेरै पाउने आशामा त्यो महिना दिन पनि पुरा हुन नपाएको त्यो सानो कलिलो बाछोलाई ल्याएर के गर्छ मानवले, बाटामा छोडिदिन्छ, आँखामा पट्टी बाँधेर बाटामा छोडिदिन्छ। यो आज मानवले गरेको पाप कर्म हो भने ती साना साना बाछाहरूको पनि त हक छ, अधिकार छ। आज त्यसलाई आमाको गर्भबाट जन्मिएर आमाको थुनमा त आफ्नो अधिकार छ नि बाछाको, तर त्यो अधिकारबाट वञ्चित गराइदियो मानवले। आज ती अधिकार खोसियो, आज मानवले त्यो बाछोको अधिकारलाई खोसेको छ। एउटा भावनात्मक दृष्टिकोणले पनि जाउँ न हामी। अनि अर्को कुरा मैले विशेष प्रकारले भन्न खोजेको कुरा के हो त भन्दाखेरि आज मानवले आफ्ना निमित्त जिउने क्रममा आज पशुको हक अनि अधिकारहरूलाई हनन गर्न पुगिरहेको छ। आज पशु प्राणीका निमित्त यो भगवानले पशु प्राणीलाई जन्म दिनुभयो र पशु प्राणीलाई बाँच्नका लागि भनेर यो वन उपवनको व्यवस्था गरिदिनु भएको, यो जङ्गल आदि देख्छौँ नि हामी, यो पशु प्राणीका लागि यो भगवानले निर्माण गर्नुभएको। यो आजका दिनमा हामी मानवले स्वार्थमुखी बनेर त्यो जङ्गल आफ्नै लागि हो, त्यो बोट बिरुवा हाम्रा लागि हुन् भन्ने सोचेर आज गाई बस्तुलाई आज सार्वजनिक स्थानमा भगवानले बनाउनु भएको त्यो सुन्दर वन उपवन हजुर हामीले रोपिया हो र हजुरले रोप्नु भयो, हजुरका पुर्खाले रोपेर बनाउनु भएको त्यो जङ्गल, सरकारी जङ्गल।
होइन नि। भने त्यो आज किन भगवानका सन्ततिहरूलाई त्यही भगवानले बनाउनु भएको जङ्गलमा आज सरकारी जङ्गलमा किन पस्न दिइँदैन? त्यो कस्तो नीति आइदियो आजभोलि हाम्रो समाजमा। आज यो नीतिले गर्दाखेरि हामीलाई यतिसम्म पछाडि धकेलिरहेको छ कि आजका दिनमा हामी व्यक्तिगत स्वार्थमा डुबेर आज गौमातालाई, आज नन्दीश्वरलाई आज जङ्गल पस्नबाट वञ्चित गराइरहेका छौँ। हामीले सार्वजनिक स्थलमै आज तार घेरा गरिएको छ। सबैभन्दा चित्त दुख्ने कुरा के छ त भन्दाखेरि आज तिनै गौमाता, आज गौमातालाई एउटा गरिब किसान जो व्यक्ति हुनुहुन्छ, आज खेती किसानी गरेर आफ्नो जीविकोपार्जन गर्नुहुने व्यक्ति जो हुनुहुन्छ, उहाँले केही वर्ष पहिलासम्म आफ्ना घरमा 12-13वटा 14-15वटा गाई सुन्दर ढङ्गबाट पाल्नुहुन्थ्यो। गाई, ती नन्दीश्वर, साना साना भूत प्राणीहरू, बाख्रा पाठा यस्ता यस्ता धेरै पाल्नुहुन्थ्यो। किन भन्दा उहाँलाई सहजता थियो। के सहजता थियो त भन्दाखेरि सार्वजनिक जङ्गल थियो, जङ्गलमा बिहानै धपाइदियो, दिनभरि चरेर आउँछन्, साँझ पख आइसकेपछि भुस पिठो पानी आदि विभिन्न वस्तुहरू दिएर थन्क्याइदियो, भित्र आफ्ना गोठमा बाँधिदियो। यो सुन्दर क्रम चलेको थियो। तर आज के भयो त भन्दाखेरि भगवानले निर्माण गर्नुभएको वन जङ्गल जो आज सरकारको नाममा छ भने सरकारले आज ती जङ्गलमा तारबन्दी गरिदियो। आज सरकारले तारबन्दी गरिदियो। तार लगाइसके पछाडि गाईबस्तु पस्नलाई आज मना गरिदियो। अब गाईबस्तु पसाउन पाइँदैन। बिचरा त्यो गरिब किसानले गरोस् त के गरोस्? पालेका 10-12वटा 15-20वटा गाई आज अब जङ्गल पठाउन नपाइसके पछाडि घरमा राखेर पाल्न कठिनाइ आइदिन्छ भने उसले एउटा दुईटा तिनवटा चाडा गर्दै गर्दै बेचेर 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 आज आफ्ना गाईहरूलाई यताउता गरेर अन्तिममा गएर एउटा मात्रै पनि पालेको र कसैले त त्यो एउटा पाल्नलाई पनि शक्ति सामर्थ्य नभएको अवस्थामा आज गाईबस्तु रहन छोडे घरमा। भने आज यो विषम परिस्थिति आज मानवले हामीले नै सोच्न नसकेर निम्तिएको एउटा यो घडी हो, जुन घडी आज हामीले नै उपस्थित गराएका छौँ भने अबका दिनमा हामीले यो प्रवृत्तिलाई छोड्नु पर्यो। सरकारी निकायबाट कसैले यदि टेलिभिजनलाई निहाल्दै हुनुहुन्छ, गाईको पुकार कार्यक्रमलाई हेर्दै हुनुहुन्छ भने मैले बिन्ती गरेर हात जोडेर भन्छु कि हजुरहरूले त्यस्ता निकायहरू जसले आजका दिनमा गाईको रक्षाका निमित्त, नन्दीश्वरको रक्षाका निमित्त, साना साना भूत प्राणीहरूको रक्षाका निमित्त आफ्नो अधिकारमा भए अनुसारको जमिन पनि गाईका चरणका लागि हजुरले छुट्याउन सक्नु भएन। हाम्रो परापूर्वकालमा हेर्नुहोस् न, गोपाल वंशीहरूले शासन गर्दाखेरि गाई चरणको लागि भनेर अन्था जमिन छुट्याइन्थ्यो, पशु प्राणीको रक्षाका लागि भनेर अन्था प्रयास गरिन्थ्यो। अनेक वंशहरूले जसले राज गद्दीमा बसेर राज्य सञ्चालन गर्नुभयो, उहाँले गाईका निमित्त, पशु प्राणीका निमित्त अनेक कर्महरू गर्नुभएको छ। तर आज हामीले के गरेका छौँ त? त्यही गौचरणलाई पनि विभिन्न काम गर्नका लागि जस्तो प्रकारले काठमाडौँ उपत्यकालाई नै हेर्नुहोस् न एकचोटि। काठमाडौँ उपत्यकाको यो गौशाला जहाँ हामी निवास गर्ने गर्दछौँ, हाम्रा गौहरूलाई हामीले संरक्षण गरेका छौँ। गौशाला पशुपतिको नजिकै रहेको गौशाला, यसलाई विचार गरौँ है त। गौशाला त्यत्तिकै नाम न हजुरले राख्नुभयो, न मैले राखेँ, न हाम्रा पुर्खाले राख्नुभयो। यो हामीले राखेको होइन नि, यो त परापूर्वकालबाट गोपाल वंशीहरूले गाई पाल्दाखेरि राखिएको नाम हो कि यो ठाउँको नाम गौशाला, जहाँ गाई बस्छन् त्यो स्थानको नाम हो गौशाला भने यहाँ अथाह सङ्ख्यामा गाई थिए गौशालामा भने ती गाईहरूलाई चर्नको निमित्त चरण क्षेत्र छुट्याइएको थियो। गौचरणको भूमि भनिएको भूमि वर्तमान अवस्थामा नेपालको एयरपोर्ट अहिले देखिन्छ नि हामी हवाईजहाज, जहाँ एयरपोर्ट हवाईजहाज राखिएको छ, जहाँबाट उडान हुने काम गर्दछ, त्यो एयरपोर्टको जमिन भनेको गौचरणको जमिन हो भने त्यो गौचरणको जमिन गाई दिनभरि यहाँ गौशालामा बस्थे अनि चर्नका निमित्त केही क्षण जान्थे त्यो एयरपोर्ट, अहिलेको वर्तमान अवस्थाको एयरपोर्टको भूमि गौचरणको भूमिमा चरेर आउँथे। चरेर आइसकेपछि भुस पानी खाएर उनीहरू आनन्दले जीवनयापन गर्दथे भने यसरी सुव्यवस्थित ढङ्गबाट गाई चर्ने आउने यस्तो क्रम चलिरहेको थियो। तर पछाडि पछाडि हामीले के गर्यौँ त, हाम्रा सरकारी निकायहरूले के गरिदियो त भन्दाखेरि त्यो एयरपोर्टको भूमि, अहिलेको वर्तमानको एयरपोर्टको भूमि गौचरणको थियो, त्यो एयरपोर्टलाई हस्तान्तरण भइदियो। यस्तै भएको छ। यो त उदाहरण मात्रै मैले दिइरहेको छु। यस्ता धेरै भूमिहरू छन् जो गाईका लागि छोडिएका आज विभिन्न प्रयोजनका लागि उधारमा दिएको छ, भाडामा लगाइएको छ।
एयरपोर्ट पनि त्यस्तै भूमि हो कि आज गाईका निमित्त छुट्याएको भूमि आज एयरपोर्ट बनिदियो। यस्ता दुःखलाग्दा घटनाहरू, दुःखलाग्दा दृश्यहरू वर्तमान अवस्थामा धेरै घटेका छन् भने कमसेकम हामीले त्यसरी यदि गाईका लागि छोडिएको जमिन, गाईको संरक्षणका लागि छोडिएको जमिन यदि हामीले यस्तै यस्तै अन्य प्रयोजनमा लगायौँ भने एक दिन हाम्रो देशबाट गौमाता नाश भएर नजालेन् भन्न सकिँदैन। भने उनको रक्षाका निमित्त हामीले सोच्ने समय आएको छ। गाईले धेरै केही माग्दैनन् नि हजुरलाई, मात्रै हजुरले गाईको सेवा, गाईले थोरै खाना माग्छिन्, बस्नका लागि व्यवस्थित ठाउँ माग्दछिन्, यति मात्रै हो गाईका लागि अर्पण गर्नुपर्ने। भने हजुर हामी जुन क्षेत्रमा रहेर पनि यदि सकिन्छ भने गाईका निमित्त उनको हक र अधिकारलाई सुनिश्चित गर्ने काम हामीले गरौँ न। किनभने गाई बोल्न सक्दैनन्, आज बाटामा अलपत्र छिन्, उनले भन्ने खोजिया हुन्छन् बार बार, ए मानव तमा त सबै कुरा छ नि, बुद्धि विवेक सम्पूर्ण कुराहरू छन्, मेरो सेवाका निमित्त केही त गर्दैन। मैले आज प्लास्टिकको टुक्रो चपाउन बाध्य बनेकी छु, मैले आज मानवले फ्याँकेको फोहोरमा गएर मुख जोत्न बाध्य बनेकी छु। मलाई रात्रिको समयमा भय हुन्छ, पानी पर्दा वर्षाले मलाई भिजाउँछ, घाम लाग्दा मलाई तापले सताउँछ। मानव मेरा लागि कुनै मेरो सम्मान त दिलाइदिएन। तर आज मानवले त्यो पनि गर्न सकेको छैन। अझै भन्नुपर्दा मलाई भन्न त लाज लाग्छ, किनभने गौ त गावो विश्वस्य मातरः, गाई त विश्वकी आमा हुन्। र हाम्रो देशमा विशेष प्रकारले भन्नुपर्दा हाम्रो देशको राष्ट्रिय जनावर पनि हामीले गाईलाई मानेर पूजा गरेका छौँ, राखेका छौँ। यो हाम्रो देशको महानता हो, किनभने गाई हाम्रो देशको राष्ट्रिय जनावर भने ल परेन, त्यो आध्यात्मिकपट्टिबाट जाँदै नजानुहोस्। ल ठिक छ हजुरहरू, आध्यात्मिकपट्टिबाट गौ त आध्यात्मिकपट्टिबाट जोड्ने हो भने गौ त मोक्षदायिनी, कल्याण प्रदायिनी, सम्पूर्ण विषयवस्तुहरू प्रदान गर्ने आज भगवान्भन्दा पनि उच्च स्थानमा रहेको छ गौमाताको स्थान। यो पृथ्वी, सारा पृथ्वी गौको स्वरूप हो। यसलाई बुझाउन थाल्यो भने धेरै समय लाग्न सक्छ। गाईको स्वरूप हो यो पृथ्वी। यदि गाईलाई हामीले अपहेलना गऱ्यौँ भने यस्ता यस्ता घटनाहरू, जो भूकम्प, बाढी पहिरो, यस्ता यस्ता घटनाहरू प्रत्यक्ष घटिदिन्छन्। गाईलाई जब अत्याचार भइदिन्छ, गाईमाथि विभिन्न प्रकारका यातनाहरू दिइन्छ, गाईलाई जब संरक्षण पाउन्नन् गाईले, मैले त बार बार भन्ने गरेको छु, हाम्रो देशलाई आजका दिनमा पनि सतीले श्रापेको देश भनेर चिनिएको छ भने कुनै दिन गौले श्रापेको देश भनेर चिनियो भने हाम्रो देश देश रहँदैन है सज्जन। साँच्चै नै भन्नुपर्दाखेरि गाईको कृपाले गर्दा आजका दिनसम्म हाम्रो देश सुव्यवस्थित थियो। हाम्रो देशमा हरेक क्षेत्रमा, हरेक ठाउँमा, हरेक स्थानमा गाईले सेवा पाएकी थिइन्, संरक्षण पाएकी थिइन्। प्रत्येक घर घरमा गाईको सेवा भएको हुन्थ्यो। त्यति बेला हाम्रो देश कति सुन्दर थियो। संसारका अनेक प्रकारका सैनिकहरू डराउँथे गोर्खाली भन्ने बित्तिकै। हाम्रो देश सम्पूर्ण विश्व नै आज गुलाम भएको अवस्थामा पनि हाम्रो देश स्वतन्त्र थियो। हाम्रो देशमा स्वतन्त्रता दिवस कहिले पनि मनाइँदैन। गोर्खाली भन्ने बित्तिकै हरेक डराउँथे। त्यति सुव्यवस्थित थियो, कसैले पनि आएर हल्लाउन सक्ने क्षमता थिएन तब जबसम्म गाईको आशीर्वाद थियो, गाईको कृपा थियो। तर जुन दिनबाट आज हामीले गाईलाई सेवा गर्न छोड्यौँ, गाईलाई बाटामा देख्न थालियो, अलपत्र अवस्थामा गाईलाई त्यो निर्मम अवस्थामा देख्न थालियो, त्यो दिनबाट हाम्रो देशमा आज एउटा सानो संस्था एमसिसी जस्तो सानो संस्था आएर हाम्रो देश हल्लाइदिएको छ। हाम्रो देशमा कसैमा सद्बुद्धि सद्विवेक नै छैन। हाम्रा वरिष्ठ पदमा पुगेर आज देशलाई सञ्चालन गर्नुपर्ने व्यक्तिहरू जो हुनुहुन्थ्यो उहाँहरूले पनि यसप्रति चासो नबढाइदिँदाखेरि उहाँहरूको पनि प्रत्येक दिन पतन भइरहेको छ। अनेक क्षेत्रबाट आज हाम्रो देश अत्यन्तै कमजोर बन्न पुगेको छ भने अब त के सोचौँ न हजुर, किनभने हामीलाई चाहिँ नयाँ नेपाल चाहिँदैन, हामीलाई पुरानै नेपाल ठिक छ, पुरानै हाम्रो जगत ठिक छ, पुरानै हाम्रो देश ठिक छ। हामी नयाँमा के नै उपलब्धि गर्न सक्यौँ र झन् धेरै चिन्ता, झन् धेरै तनाव। भोलिको दिनमा नेपाली हामी खुलेर नेपाल नेपाल हो मेरो घर, नेपालको म हुँ भनेर आज चिनाउनै मुस्किल नपर्ला भन्न सकिँदैन। त्यसकारण गाईको रक्षाका निमित्त केही न केही उपाय अपनाउन, यसरी हामीले गाईका निमित्त यदि धेरै गर्नु पर्दैन नि, हामी सारा नेपाली 3 करोड नेपालीहरूले थोरै थोरै अर्पण गरिदिएकै भरमा पनि धेरैभन्दा धेरै गाईले संरक्षण पाउनुहुन्छ। मैले त भर्सक भन्न खोजेको कुरा घर घरमै गाई मातालाई राखेर सेवा गर्नु हो, तर यदि सकिँदैन, थोरै जमिनमा घर बनाइएको छ, सेवा गर्न सकिँदैन भन्ने लाग्छ भने हजुरले त्यो गौको सेवा छोडेर अन्य कर्म गर्दै हुनुहुन्छ नि, कोही अफिसमा जागिर खाँदै हुनुहुन्छ, कोहीले आफ्नै व्यवसाय खोल्नु भएको छ, कसैले आफ्ना कल कारखानाहरू खोल्नु भएको छ भने तीबाट आम्दानी गरिरहँदाखेरि, आम्दानी भइरहँदाखेरि केही अंश सबै भन्ने होइन, सबै त कसैले पनि माग्दैन र सबै दिनु पनि हुँदैन। सबै दान भनेर सबै वस्तुहरू अर्पण गर्नु मूर्खता हो र हामीले माग्ने पनि होइन, हजुरको लिने पनि होइन। जम्मा हजुरले ती जोडेका विभिन्न वस्तुहरूबाट कमाएको त्यो आफ्नो आम्दानीबाट केही अंश 100% छ भने 1 2 3 4 5 6 7 8 9 10 जति पनि सक्यो, यसरी केही प्रतिशत अवश्यमेव सेवाका निमित्त, गौरक्षाका निमित्त यदि हामीले छुट्याउने हो भने अवश्यमेव हाम्रो हातबाट गाईको सेवा हुनेछ। भोलिको दिनमा गाईले संरक्षित स्थान प्राप्त गर्नुभयो, नन्दीश्वरले संरक्षित स्थान प्राप्त गर्नुभयो भने उहाँको आशीर्वादले हाम्रो देश पुनः त्यही पहिलोको स्थानमा पुग्नेछ, हाम्रो देश सुव्यवस्थित हुनेछ। हामीले गर्वका साथ म नेपाली हुँ, आज हाम्रो देशकी माता हुन् गौमाता भनेर हामीले सम्पूर्ण विश्व सामु नेपाललाई चिनाउने अझै पनि अवसर केही बिग्रिएको छैन। तर विशेष प्रकारले हामी साधारण स्थानबाट बोलिरहने भन्दा पनि हजुरहरू पनि विभिन्न सरकारी निकायमा जोडिनु भएको छ। सरकारी स्तरबाट पनि आज विभिन्न अन्य अन्य साधारण कुरा, विभिन्न शालिगहरू बनाउन, विभिन्न भ्यू टावरहरू बनाउन, विभिन्न प्रकारका काम नलाग्ने विषयवस्तुहरूलाई पनि निर्माण गर्नमा आज सरकारी निकायबाट बजेट छुट्टिन्छ, धेरै धेरै सङ्ख्यामा बजेट छुट्टिन्छ। तर गाईका लागि आज कसैले चासो बढाएको देखिँदैन। गाईका लागि यसरी चासो नबढिदिँदाखेरि हाम्रो यसै उपत्यकालाई मात्रै पनि निहालेर हेर्नुहोस् न, काठमाडौँ, भक्तपुर, ललितपुर यी तिनवटा जिल्ला उपत्यकाका जिल्लाहरू, जसमै पनि आजका दिनमा 8-9 हजारभन्दा उच्च सङ्ख्यामा गाई अनि साना साना बाछा बरहरू बाटामा अलपत्र अवस्थामा छन्। अझै भन्नुपर्दाखेरि यो काठमाडौँबाट पश्चिमी जिल्लाहरू हेर्नुहोस्, कैलाली आदि यी विभिन्न जुन हाम्रो कर्णालीको पुलदेखि पारिपट्टि मैले साह्रै बिजोगको अवस्था देखेको छु गाईहरूलाई, बाछाहरूलाई भने तिनीहरूको सम्पूर्णको व्यवस्थित ढङ्गबाट अगाडि बढाउनको निमित्त आज निस्वार्थ भावनाले लाग्ने व्यक्तिहरूलाई सहयोग गर्नुहोस् न। यस्ता संस्थाहरू खोलिएका छन्, यहीँ पनि छ भने हामी पनि अब उजागर हुने क्रममा हामीलाई पनि सरकारी निकायबाट कुनै पहल भइदियो भने, किनभने आज हामीले मात्रै गर्छु मात्रै भनेर पनि हुँदैन रहेछ। किनभने पहिलो कुरा भनेको अर्थको आवश्यकता पर्न जान्छ। अर्थ भनेको पैसा भने यदि सरकारी निकायबाट कुनै जमिन, त्यस्तो जमिन कसैले छुट्याइदिएर यदि गौका निमित्त भनेर त्यसरी छुट्टिने हो भने जमिन अवश्यमेव हामी गोठाला भएर जान अवश्य तयार छौँ। किनभने हरेक गौमाताले संरक्षण पाउनुपर्छ। भोलिका दिनमा हामीले कुनै पनि गौमाता, नन्दीश्वर, गाई बाछादेखि लिएर कुकुर बिराला यस्ता कुनै पनि प्राणीहरू बाटामा भट्किएको देख्नु नपरोस् न। आँखाबाट बरबर्ती आँसु झारेर आज सडकका पेटीमा भौतारिरहेको देख्नु नपरोस् न। आज जसलाई पुज्नुपर्ने गौमाता भोलिका दिनमा हामीले त्यो बाहिर मानवले फोहोर फ्याँकेको डस्टबिनमा गएर मुख हालेको देख्नु नपरोस् न। हामी नेपालीहरूलाई यति त सद्बुद्धि सद्विवेक आइदियोस् कि गौमाताको पूजन केवल तिहारको लक्ष्मी पूजाका दिनमा मात्रै नाना रङ अबिरले दलेर पूजा मात्रै हुने होइन। हामीले गौमाताको पूजन वर्षैभरि 365 दिनै गरौँ न। हामीले गौमाताका निमित्त हजुरले त साधारण रकम दिनको 10 रुपियाँ त हजुरले यत्तिकै उडाइदिनुहुन्छ। 5 कप चिया खानुहुन्छ, 5 कप चियाको आजका दिनमा 20 रुपियाँ कप चिया पर्न जान्छ भने 5 कप चियाको धेरै रकम भइदिन्छ हजुरको एक दिनमा। यसरी 5 कप चिया खानुहुन्छ भने हजुरले 1 कप चाहिँ गाईका लागि छुट्याउनु भयो भने दिनको 20 रुपियाँ छुट्टिन्छ। 1 कप होइन आधा कप नै छुट्याउँछु भने दिनको 10 रुपियाँ, महिनाको 300 रुपियाँ, वर्षको 3600 रुपियाँ हुन जान्छ। भने यसरी हामीले थोरै थोरै अर्पण गऱ्यौँ, हामी सबैजना एकजुट बन्यौँ भने त सारा गौमाताले संरक्षण पाउनुहुन्छ नि। र हामीले सरकारी निकायबाट कुनै पहल भइदियो, जग्गा मात्रै पनि उपलब्ध भइदियो, वार्षिक बजेटमा केही अंश यदि गाईका लागि छुटियो भने हामी हरेक क्षेत्रमा नेपालमा रहेका 77वटै जिल्लामा गएर अनेक ढङ्गबाट गौको सेवा संरक्षण, अनेक पशु प्राणीहरूको सेवा संरक्षण अनि आजका दिनमा मानव पनि आज घर परिवारबाट अलग रहेर के लाउने के खाने भनेर यसरी अत्यन्तै पीडित भएर हिँडेको अवस्थामा मानवको पनि संरक्षणका लागि हामीले माता मन्दिर, पिता मन्दिर, असहाय मन्दिर यस्ता यस्ता निर्माण गर्न ठुलो छ उद्देश्य भने हजुर हामी एकजुट बनौँ न। एकजुट बनेर हामीले नै यदि चाहने हो भने अवश्यमेव सकिन्छ। यो संसारमा कलियुगमा भनेको के भनेको छ भने शास्त्रले सङ्घ शक्तिका लौ युगे हे, सङ्घ शक्ति भनेको एक्लो प्रयासले सम्भव नहुने कर्म कुनै छ भने यो सङ्गठित रूपमा यदि अगाडि बढ्ने हो भने हरेक कर्महरू सम्भव छन्। हरेक कर्महरू सुव्यवस्थित ढङ्गबाट अगाडि बढाएर तिनीहरूलाई पूर्ण गर्न सकिन्छ भन्ने एउटा महान ध्येय छ भने हजुर हामी हातमा हात, साथमा साथ अनि काँधमा काँध गरेर अगाडि बढौँ। अगाडि बढेका खण्डमा अनेक भूत प्राणीहरूलाई संरक्षित स्थान प्रदान गरौँ। गाईलाई आज पूजा नै नगरे पनि उनको आफ्नो राष्ट्रिय सम्मान हामीले प्रदान गरौँ। आजका दिनमा राष्ट्रिय निकुञ्ज यस्ता यस्ता वन्यजन्तु आरक्षणका लागि विभिन्न प्रकारका सरकारी निकायबाट जमिन छुट्याइन्छन्, रकम छुट्याइन्छन् भने आज राष्ट्रिय माताका लागि पनि कुनै पहल भइदियोस् सरकारी निकायबाट पनि, उनले पनि सुव्यवस्थित स्थानलाई प्राप्त गर्न सकुन्। उनलाई खान बस्नका लागि कुनै पनि दुःख नभइदियोस्, कुनै पनि गौमाता बाटामा भड्किएको देख्नु नपरोस्। यो छ महान ध्येय। र गाईको आशीर्वाद यदि हामीलाई प्राप्त हुने हो भने मैले वास्तवमा भन्ने गरेको छु प्रत्येक दिन, ए हजुर आमा बुबा हजुरले ध्यान दिनुहोला कि वास्तवमा भगवानको आशीर्वादभन्दा कयौँ गुणा ठुलो आशीर्वाद हो गौमाताको है। भगवानले पनि त्यो आशीर्वाद दिन सक्नुहुन्न जुन गौमातासँग सामर्थ्य छ। गौमाताले चाहनुभयो भने रोडपति आज ठुलो स्थानमा करोडपति बनाइदिन सक्नुहुन्छ र गौमाताको कृपा रहिँदैन भने आज करोडपतिलाई पनि भोलिका दिनमा रोडपति बनाइदिनु हुनेछ। गौमातासँग त्यो सामर्थ्य छ। गौमाताका कृपाले गर्दाखेरि आज विभिन्न व्यक्तिहरूले उच्च स्थानलाई प्राप्त गरेका धेरैभन्दा धेरै उदाहरणहरू हामी समक्षमा पनि छन्। हजुरहरूले पनि यत्रतत्र छरिएर हेर्न सक्नुहुन्छ। यो त भए एउटा विषयवस्तु अन्तर्गतको कुरा भने अर्को पनि कुरा हेर्नुहोस् न, गाईलाई यदि नित्य रूपमा सेवा गर्ने हो, नित्य रूपमा गाईले प्रदान गर्ने जो परम हितका लागि जन्मिएकी हुन्छन् गाई, जसले दुध दिन्छन्, दही, घिउ, मोही यस्ता यस्ता विभिन्न वस्तुहरू छन्, जति पनि गौत गोबर आदि विभिन्न वस्तुहरू, यी वस्तुहरूलाई पान गरेर पनि व्यक्तिले स्वस्थ, निरोगी, अत्यन्तै सुव्यवस्थित ढङ्गबाट आफ्नो जीवनलाई परिचालन गर्न सक्छ। यसरी व्यक्तिले हरेक क्षेत्रबाट गौमाताबाट त लाभै लाभ मात्रै छ नि, तर आज तिनै गौमाताको महत्त्व नबुझिदिँदा, उनै गौमाताको महिमालाई नबुझिदिँदा त्यही मानवले आज तिनै आफ्ना घरमा पालिएकी गौमातालाई पनि बाटामा छोडिएको छ र बाटामा छोडिएकी गौमातालाई आज हामी सज्जन भएर पनि ती गौमातालाई बाटामा भड्किएको देख्दाखेरि मुन्टो अर्कापट्टि फर्काएर हिँड्ने गरिरहेका छौँ। जसलाई त सेवा गर्नुपर्ने, पूजन गर्नुपर्ने, आज हामीले मुन्टै अर्कापट्टि फर्काएर वास्तै नगरिकन हिँडिरहेका छौँ। यसरी हामी रात्रिको समयमा आधा घन्टाको समय आएर हजुरहरूलाई भनिरहँदा पनि आज टिभी हेरुन्जेल मात्रै याद रहने, टिभी बन्द गरिसके पछाडि सारा विषयवस्तुहरू, सारा कुराहरू भुलेर गइदिने यस्तो भइरहेको छ भने आमा बुबा मैले धेरै भन्दिनँ नि, जति सकिन्छ जहाँबाट हुनुहुन्छ हजुर, आज पूर्व मेचीदेखि पश्चिम महाकाली, दक्षिण तराईदेखि उत्तर हिमालसम्म, देशदेखि विदेश अन्तर्गत रहेर पनि America, Japan, Australia, Malaysia, Qatar, Dubai, Saudi Arab यस्ता अनेक क्षेत्रहरूबाट जहाँबाट पनि सकिन्छ, यदि मनै हो सबैभन्दा ठुलो कुरो। हामीलाई केवल यही काठमाडौँ उपत्यका मात्रै होइन, पूर्व झापादेखि इलाम, पाँचथर, ताप्लेजुङदेखि लिएर पश्चिम कैलाली, बैतडी, डडेलधुरा, कञ्चनपुर यस्ता विभिन्न जिल्लाहरूबाट पनि जोडिनुहुन्छ भक्तहरू। पोखरा, स्याङ्जा यस्ता यस्ता धेरै पर्वत, बागलुङ यस्ता धेरै जिल्लाहरू, ओखलढुङ्गा, धरान, धनकुटा सबै नेपालका त 77 जिल्लाबाट फोन आइदिन्छ र आउनु पनि हुन्छ धेरैभन्दा धेरै भक्तहरू। भने अब पालो हजुरको छ, हजुर म टाढा भएँ भनेर चिन्ता नगर्नुहोस्। टेलिभिजनका स्क्रिनमा दुईवटा नम्बरहरू दिएका छन्, अहिले नै पनि आफू सक्नुहुन्छ भने ठिकै छ, सक्नुहुन्न साना नानीहरूलाई त्यो नम्बर टिप्न लगाएर एकचोटि फोन कन्ट्याक्ट गरेर प्रत्यक्ष रूपमा जोडिन सक्नुहुन्छ। हजुरलाई भन्दैनौँ नि हामी 5-10 हजार, 20-25 हजार, 30-40 हजार, 50, 1 लाख, 2 लाख, त्यो होइन। सामर्थ्य जति छ त्यति हजुरले दिनुभएको 5 रुपियाँले पनि आधा पोको नुन आउँछ, गोमातालाई एक छाकका लागि काम दिन्छ भने जति सामर्थ्यले भ्याउँछ त्यति ऋण खोजेर दान गर्नु पर्दैन। गोको सेवा गर्यो भने पाप लाग्छ ऋण खोज्यो भने। जति सामर्थ्यले भ्याउँछ त्यति, यो मैले भनिरहँदाखेरि ऋण खोजेर दान गर्यो भने पाप लाग्छ। र आफूसँग हुँदाहुँदै, आफू सर्वसामर्थ्यवान हुँदाहुँदै पनि किन दिने भनेर यदि दिएन भने, दान गरेन भने धनम पवित्रम यदि पुण्य दान, धन पवित्र गर्ने भनेको दान कर्मले गर्दा हो भने हामीले कमाएको धन सम्पत्तिलाई अझै सुव्यवस्थित ढङ्गबाट राख्नु छ। भोलिको दिनमा सन्ततिले पाउन् भनेर चाहनुहुन्छ, चोरी डकैती कसैको नजर नलागिदियोस्, मेरो धन सम्पत्ति अझै बढेर जाओस् भन्ने चाहनुहुन्छ भने यस्तै दान पुण्यका कर्महरू हुन्। दान गर्यो भने अझै बढेर जान्छ। यो संसारमा एकजना पनि यस्तो व्यक्ति भेट्नुहुन्न जसले भनोस् कि मैले दान गरेर मेरो धन सम्पत्ति सकियो भन्ने व्यक्ति कोही पनि छैन। भने आमा बुबा अहिले नै सम्पर्क गरेर हजुरले चाहे अनुसारका थोरै तिनै जति सकिन्छ त्यति, सामर्थ्य छ भने त जति गरे पनि भयो, सकिँदैन भने जति सकिन्छ त्यति अवश्यमेव गौमाताका निमित्त, नन्दीश्वरका निमित्त अर्पण गर्नुहोला। किनभने हजुरले अर्पण गर्नुभएको थोरै रकमबाट हामीले गौशाला सञ्चालन गरेका छौँ। जति सकिन्छ त्यतिबाट आजका दिनसम्म भक्तहरूको पहलमा, हजुर हामी सबैको पहलमा यहाँसम्म आइपुगेको छ संस्था भने यसलाई अझै अगाडि बढाएर लिएर जान अनेक प्रकारका सहयोगहरू आवश्यकता पर्न जान्छन्। तन मन धन अनेक प्रकारबाट हजुरले जस्तो सक्नुहुन्छ त्यस्तै प्रकारबाट सहयोग गर्न सक्नुहुन्छ र यसरी सहयोग भएको रकम प्रत्यक्ष रूपमा गौमाताका मुखमा पार्ने जिम्मा हामीले देखाइ पनि रहेका छौँ। उहाँहरूलाई खानाका, गौमातालाई खानाका निमित्त भुसा, चोकर, पिठो यस्ता यस्ता विभिन्न वस्तुहरूको आवश्यक पर्ने जान्छ भने यस्ता विषयवस्तुहरू किन्नका लागि विभिन्न प्रकारका रकम आदिकै जरुरत बन्न जान्छ भने हजुर हामी सबै एकजुट बनौँ। एकजुट बनेर हामीले अहिले नगरे कहिले गर्ने, यहाँ नगरे कहाँ गर्ने, हामीले नगरे कसले गर्ने त। त्यसकारण आउनुहोस्, एकजुट बनेर हामी अगाडि बढ्ने क्रममा गौको सेवामा आजैबाट आफ्नो नामलाई दर्ता गरौँ। आफू पनि गौ सेवक भयौँ भन्ने एउटा आत्मअनुभूति गरौँ। आफूलाई पनि गौ सेवामा नाम दर्ता गरेर एउटा गौरवमय कर्ममा आफूलाई अगाडि बढाउँ, जुन कर्मले गौमाताको सेवाले त यो लोकमा मात्रै होइन, यो लोकमा पनि घर परिवारमा सुख शान्ति समृद्धि त अवश्यमै प्राप्त हुन्छ भने परलोकको मार्ग पनि सुध्रिएर जानेछ। भगवान्ले आफ्नै धाममा निवास दिनुहुनेछ, गौमाताले आफ्नै धाममा स्थान प्रदान गर्नुहुनेछ। त्यो परलोकमा वैतरणी नदी तर्ने बेलामा पनि तिनै गौमाताले ल्याएर पुच्छर दिनुहुन्छ, ए मानव आइज, तैँले मेरो सेवा गरेको थिइस्, तँलाई म तारिदिन्छु भनेर वैतरणी नदी तार्ने पनि तिनै गौमाता हुन्। मोक्ष धामलाई प्रदान गर्ने पनि गौमाता हुन्। भगवान् कृष्णको धामलाई प्राप्त गर्ने पनि, प्राप्त गराइदिने पनि गौमाता हुन्। अनेक प्रकारका मृत्यु पछाडिका अनेक स्थानहरूबाट व्यक्तिलाई भगवत धामसम्म डोर्याएर लाने तिनै गौमाता हुन् भने आउनुहोस् आमा, आउनुहोस् बुबा, हामी सबै मिलेर, हामी युवा पुस्ता पनि एकजुट बनौँ र हामी सबै मिलेर गौको सेवा गरौँ, नन्दीश्वरको सेवा गरौँ, सारा भूत प्राणी जगतको सेवा गरौँ भन्दै भन्दै आजको यो रात्रिकालीन क्षणको बसाइबाट म कार्यक्रम प्रस्तोता पण्डित यामनाथ दाहाल पनि ओझेल पर्न चाहन्छु। सबैमा गौमाताको सेवा गर्ने भाव उजागर होस्, सबैमा सद्बुद्धि छाओस्, सद्विवेक छाओस्, सबैका हातहरू गौसेवामा अगाडि बढुन्। जय गौमाता, जय गौमाता, जय गौमाता।
जय गौमाता। मेरो नाम चाहिँ आरबी नेउपाने गोपाल। पृथ्वी सबैको साझा हो, सबैले बाँच्न पाउनुपर्छ भन्ने हाम्रो अभियान हो। अहिले मठमन्दिर गाईबाच्छा बचाऊ तथा समाज विकास अभियान भनेर हामीले सडकका गाईबाछा दुःख पाएका सृष्टिकर्ता गौमाता शिवका वाहन नन्दीलाई हामीले संरक्षण गर्ने अभियानमा हामी लागिपरेका छौँ। र आज पृथ्वी साझा हो नि, होइन र? आज मानिसले तेरो मेरो गरायो, आज यति दुःख लाग्दो कुरा छ। आज पृथ्वी त सबैको साझा थियो, तर मानिस उच्च कोटिको प्राणी भएर पनि मान्छेले अरू प्राणीलाई माया गर्न छाडे, थोरै मान्छे मात्र होइदिनु भयो माया गर्ने। आज सृष्टिकर्ता गौमाता शिवका वाहन नन्दी, यो विश्वको गुरुदेश, यो देवभूमि, यो चाहिँ तपोभूमि, ऋषिभूमिमा आज गौमाता र नन्दीले साह्रै दुःख पाउनु भएको छ। उहाँहरूको पुकार लिएर यहाँहरू माझ आइराखेको छु। देश विदेशमा रहनुहुने गौप्रेमी सबै जीवलाई माया गरिदिने व्यक्तित्वमा मेरो विनम्र अनुरोध के छ भने पृथ्वी सबैको साझा हो। आज गर्भदेखि मृत्युसम्म गाईको गहुँ गोबर दुध नभई हाम्रो कर्म नचल्ने, आज यो विश्वको गुरुदेशमा गाईले दुःख पाउने हाम्री नेपाल आमा रोइराख्नु भएको छ। जबसम्म यो देशमा गाईले सुख पाउनुहुन्न, जबसम्म गाई र नन्दीको क्षमा पूजा गरेर यिनीहरूको व्यवस्थापन हुँदैन, नेपाल आमा रोइराख्ने छन् र नेपालले दुःख पाइराख्नेछ। जबसम्म नेतृत्वलाई बारम्बार हामीले अनुरोध गरेका छौँ। आज राष्ट्रिय निकुञ्ज छ, जङ्गलको जनावर पन्छीहरू बास बस्ने ठाउँ छ। आज देशको राष्ट्रिय जनावर पशुपति पत्ता लाउने गाई, ठुला ठुला धार्मिक स्थल पत्ता लाउने गाई शिवका वाहनले यो देशमा दुःख पाइराख्नु भएको छ। यहाँहरूलाई मैले बारम्बार कति अनुरोध गरिराखेको छु, हेर्नुहोस्, कमसेकम दया गरिदिनुहोस्, यिनीहरूलाई कसरी बचाउन सकिन्छ, यिनीहरूलाई बचाउँ, हाम्रो सदस्य बनिदिनुहोस्, कमसेकम दिनमा एक कप चिया भए पनि छुट्याउनुहोस्, आधा कप चिया भए पनि छुट्याउनुहोस्। आज कसरी हुन्छ गौमातालाई बचाउँ, गौमाता बाँच्यो भने, नन्दी बाँच्यो भने बल्ल हाम्रो संस्कार बाँच्नेछ। आज हाम्रो परम्परालाई हामीले बिर्सिसक्यौँ, यसरी नबिर्सिदिउँ भन्न चाहन्छु। हेर्नु त, हामी वर्षको एकचोटि गाईलाई होस् नन्दीलाई होस् खोजी खोजी 3 किलोमिटर टाढा गएर हामी पूजा गर्छौँ। आज यिनै गौमातालाई एक वर्षमा एक दिन पूजा गरेपछि पुग्दैन, भोलिपल्टदेखि हामी यिनलाई भाटा हान्छौँ। सानो जन्मिने बित्तिकै नन्नीलाई हामी लगेर सडकमा अप्ठ्यारो ठाउँमा लगेर छाडिदिन्छौँ। यस्तो महापाप नगरिदिनु होला। गाई पालकहरूलाई त मैले बारम्बार अनुरोध गरेको छु, हेर्नुहोस्, बाँच्न पाउने अधिकार नखोजिदिनुहोस्। आज उच्च कोटिको प्राणीको तपाईँले चाहिँ पदवी लिनुभएको छ, उच्च कोटिकै पदवी लिएर मानवता देखाइदिनुहोस् भन्न चाहन्छु। आज दुःखलाग्दो कुरा, आज सडकमा मोटरले किचेर, कुकुरले टोकेर घाइते भएर मृत्युको मुखमा पुगेका छन् गाई बाछाहरू। कोही भिरबाट लिएर गएर लडाइदिएर हामीले अस्ति मात्र पनौतीबाट ढाड भाँचिएको एउटा बाछा उद्धार गरेर लिएर आएछौँ। अब सम्भव छैन, उसलाई नदुख्ने औषधि दिएर औषधि खुवाएर हामीले बचाइराखेको छौँ। अपरेसन गर्ने सम्भव छैन। राज्यको दायित्व हो, हरेक नगरपालिकामा भेटनरी डाक्टरहरू हुनुहुन्छ, तपाईँहरूको दायित्व होइन। तपाईँहरू हेर्नुहोस्, राज्यको तलब खाएर बस्नुभएको छ। कमसेकम हप्तामा एकचोटि पनि आएर सडकमा दुःख पाएका गाई बाछालाई यसो औषधि उपचार गरिदिँदा के हुन्थ्यो होला र? आखिरी मानवता त।